यो कि टाउको हेर्नुहोस्, टाउको यत्रो छ। अब लुगा कपडा त छैन, कराङ्गो हड्डी टाउकोले चाहिँ प्रमाण गर्छ। यहाँ टोपी पनि छ, एउटै यत्रो टोपी पनि छ कालो कालो। यो चाहिँ मान्छेको हड्डी हो। अब अरू शरीर त अब जनावरहरूले खायो होला, यो चाहिँ मान्छेको हड्डी हो, टाउको।
गोर्खाको बारपाक सुलिकोटको जंगलमा रहस्यमय शव, गाउँमा सनसनी। बारपाक सुलिकोट गाउँपालिका वार्ड नम्बर 8 जराङ स्थित जंगलमा मंगलबार साँझ करिब 5:30 को समयमा मृतक शरीरको हड्डी फेला परेपछि गाउँमा सनसनी फैलिएको छ। दिलबहादुर रम्तेल पार्कबाट करिब 300 मिटर माथि रहेको जंगलमा 3 जना युवकले शव देखेपछि दिया स्कुल राजका डिरेक्टर प्रदीप भट्टलाई खबर गरेका थिए। स्थानीयले घटनाबारे प्रहरीलाई जानकारी गरेपछि प्रहरी टोली घटनास्थलमा पुगेको र अनुसन्धान सुरु गरेको वडा सदस्य शरणा दबाडीले बताइन्। यो घटनाले गाउँको केही महिना अघि हराएको घटनासँग सम्बन्धित छ कि भन्ने शङ्का उब्जाएको छ। असार 28 गते बारपाक सुलिकोट 5 निवासी मिठी बयलकोटीको खोजी भइरहेको थियो। पन्द्रुङको गैरामा भेटिएको यो शव उनकै हुन सक्ने अनुमान गाउँलेले गरे पनि आधिकारिक पुष्टि भने भएको छैन। हामी घटनाको सम्पूर्ण अनुसन्धान भएपछि मात्र यसबारे विस्तृत जानकारी प्रदान गर्नेछौँ, किनकि हामीले प्रसारण गरेका सामग्रीहरूबाट अनुसन्धानमा प्रभाव पर्न सक्छ।
टाउको हेर्नुहोस्, टाउको यत्रो छ। लुगा कपडा त छैन, कराङ टाउकोले चाहिँ प्रमाण गर्छ। यहाँ टोपी पनि छ, एउटै
स्थानीयहरू बीच यो घटनाबारे विभिन्न चर्चा सुरु भएका छन्।
टोपी पनि छ कालो कालो। अब अरू शरीर त अब जनावरहरूले खायो होला।
कोहीले यो लापता वृद्धको शव हुन सक्ने बताए भने कोहीले भने फरक घटना हुन सक्ने आशंका व्यक्त गरेका छन्। हाल घटनालाई प्रहरी नियन्त्रणमा लिएर विस्तृत अनुसन्धान भइरहेको छ। दिया स्कुल राजका डिरेक्टर प्रदीप भट्टसँग प्रत्यक्षदर्शीले गरेको संवाद अब सुन्नुहोस्।
बारपाक सुलिकोट वडा नम्बर 8 जराङको स्मृति पार्कभन्दा करिब 300 मिटरभन्दा माथि हामी दुई भाइ र एकजना दाई मिलेर घाँस काट्न जाँदाखेरि घाँस काट्न जाँदा जाँदै एउटा हड्डी फेला पर्यो। हड्डी फेला परेपछि हामी एकैछिन त डिस्कसमा पऱ्यौँ, बाख्राको कुकुरको भनेर भन्यौँ। त्यहाँबाट अनि त्यसपछि एउटा दाइले टाउको, मान्छेको टाउको हड्डी भनेपछि हामी त्यहाँबाट भाग्यौँ। भागेर फेरि पछि भिडियो बनाउने के को हो भनेर खोज्न जाँदाखेरि मान्छेको हात सात टोपी सबै फेला पर्यो। त्यसपछि हामी भिडियो बनाएर फर्क्यौँ। फर्केपछि फेरि गाउँको कोदो रोपाई मेलामा गएर हामीले मान्छेको हड्डी फेला पर्यो भनेर भन्यौँ। त्यसपछि फेरि उहाँहरूसँग गएर हेऱ्यौँ। हेर्दा 6:30 हुन लाग्थ्यो होला। अनि हेऱ्यौँ हेऱ्यौँ अनि पछि फेरि दुई तिनजना गाउँकै मान्छेहरू आउनुभयो। त्यसपछि पुलिसहरूलाई खबर सबर सबै भयो। भएर के भन्ने, हाम्रो गाउँको केही महिना अगाडि एकजना महिला हराएको सूचना थियो। हामीले त्यही महिलाको शव हो कि भनेर आशंका गऱ्यौँ। अभिभावकहरूले त्यसकै विषयमा छलफल गर्दै हुनुहुन्थ्यो। त्यसपछि हामी घर फर्क्यौँ।
अनि तिमीहरूले त्यो देखेको हड्डी अथवा त्यो अस्थिपञ्जरलाई चलायो कि चलाएनौ?
अह, चलाएन।
चलाएनौ है।
अह,
त्यो अस्थिपञ्जर सर्लक्कै पुरै फुल बडी नै हामीले पढे जस्तै, हामीले साइन्स ल्याबमा गएर हेरे जस्तै थियो कि टुक्रा टुक्रा अवस्थामा थियो?
टुक्रा टुक्रा अवस्थामा थियो।
हात छुट्टै, खुट्टा छुट्टै, टाउको छुट्टै थियो।
हात छुट्टै, टाउको छुट्टै, ज्यानको पाटफुट चाहिँ छुट्टै छुट्टै थियो।
कपडाहरू, शरीरमा लगाएको वस्त्र लगायतका गरगहनाहरू त्यसको वरिपरि नै थियो। त्यो सब हेर्दा महिलाको जस्तै थियो।